धरान १४मा रहेको गणेश मन्दिरमा देख्न सक्नुहुन्छ। अब यहाँ केही क्षणमा अब रथ निस्किन आँटिरहेको छ। देख्न सक्नुहुन्छ। यहाँ चाहिँ छाताहरू। अब यहाँबाट बाजा गाजा, अब यहाँबाट रथ निस्किने कार्यक्रम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ साउन्ड अब यहाँ चाहिँ पूजा यता परिक्रमा हुन गइरहेको छ। देख्न सक्नुहुन्छ। अब यो चाहिँ यहाँ १४ भरि परिक्रमा हुन गइरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर रथ निस्किएछ। यहाँनिर पूजा गर्न लाग्नुभएछ भक्तहरू। देख्न सक्नुहुन्छ यहाँनिर। अब अहिले दुर्गा माया सजिएर बस्नु।
ल हिँड हिँड, सबजना हिँड्ने फेरि। यहाँ आइपुगेपछि यहाँ बस्ने होइन, हिँड्ने।
त्यो निम्साला ढोकाइदिनु।
हेलो नमस्कार, नमस्कार। हाम्रो युवराज पाजु यहाँ टक्क प्रसाद लिएर बसिरहनु भएको छ।
ल है हाम्रो प्रथा, सबैले एउटा एउटा प्रसाद प्रत्येक गुठीको सदस्यलाई
हजुर, सदस्यहरूलाई मात्रै दिनुहुँदैछ अहिले यो?
हो। बाहिरको पूजा गर्नेलाई चाहिँ नि एउटा सानो पोका हुन्छ, त्यो दिँदैछौँ।
हजुर, यहाँ चाहिँ के के मिसिएको हुन्छ पाजु?
यसमा चाहिँ नि छैला र समय बजे।
हजुर, सनै बजेहरू। हजुर, हाम्रो पाजु यहाँ प्रसाद दिन एकदम खटिरहनु भएको छ यहाँनिर।
यो अस्ति त्यो तपाईँको गुठी मिटिङमै त्यो एउटा हुनु पर्ने क्या, यो
अनि गर्ने त्यहाँ अब
धेरै धेरै आउँछ अनि कता लाने कता लाने त्यो नै कन्फ्युज भयो।
हामीलाई पो अप्ठ्यारो क्या, बोलाएपछि नजानु फेरि अप्ठ्यारो होइन।
त्यही त।
हाम्रो रुट हिँड्दाखेरि छेउछाउमा पर्नु कहाँ बोलाउँछ त्यहाँसम्म जाने, अब एकचोटि तल बोलाउँछ भने त त्यो बेग्लै कुरा भयो।
एउटा मात्रै जाने कुरा होइन। ऊ पनि छुट्यो पर, उसको पनि छुट्यो,
कटवाल
लाखो पनि छुट्यो।
निस्केको थियो र?
त्यही त नि, यो रिसाले उसले लिएर भने त ज्ञानु अङ्कलले लिएर आउनु
हामी त फेरि हिँड्दाखेरि कोही पनि थिएन रहेछ बाहिर।
निक्लिएको थियो तयार गर्दै
के थाहा त?
त्यो त एउटा गाडी उनी भने अगाडि अगाडि सोध्नु पर्थ्यो अनि कहाँ रोक्ने त्यहाँ। ऊ त्यसलाई त खिच्नुपर्छ।
अलिकति टाइम आधी घन्टा जस्तो ढिला भयो कि।
श्री गणेश चतुर्थी पूजाको रथ यात्रामा अहिले सहभागी हुनुहुने यहाँ देख्न सक्नुहुन्छ महिला दिदीबहिनीहरू। यसरी
आउनु त आउनु, आयो यतै आयो त। अरू सरले उ गर्नु नाम हेरेर।
उतापट्टि जाऊ अनि आउँछ त्यो हो त्यसलाई।
पावा भनेको
भगवान्लाई त ओढाउनु पर्छ नि त।
भगवान्लाई ओढाएको, पानी भगवान्लाई ओढाएको।
पानी ओढाएको।
वाइन रहेछ नि त, वाइन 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 रहेछ, वाइन हो।
होइन
हो, वाइन हो।
ऊ हो त्यो, ऊ हो त्यो हो र ऊ चाहिँ हो।
वाइन भन्छ।
ए ऊ हो।
ए देखाएको भने
राइनो अरे गैँडा रहेछ, राइनो भनेको गैँडा होइन।
हामी यहाँ अहिले मन्दिर अगाडि छौँ। यहाँ देख्न सक्नुहुन्छ यो अघि नै 5 बजीतिर निस्केको यो रेली रथ यात्रा यहाँ भर्खर देख्न सक्नुहुन्छ 7:30 भएको छ, भर्खर यहाँ आइपुग्यो।
छ मन्दिरमा जहाँबाट सुरु भएको त्यहीँ अहिले अन्त्य हुँदैछ यो रथयात्रा। झन्डै यो 3 घन्टाको रथ यात्रा पछाडि यहाँ मन्दिरमा अब यहाँ विसर्जन गर्न आइसकेको छ, देख्न सक्नुहुन्छ।
टिका। टिका लगाइसकेको छ अरे। टिका अलि कहाँ छोडेछ? छोटो भएछ।
अब तपाईँको पालामा बस्नु नि जसो नानीले
साइनोले परेको
तपाईँ चाहिँ
पालो पालो सबैजना बुढो पाको पहिला आउनु है, बुढो पाकाहरू छिप्पेको।
यहाँ पहिला निनी लाउनु न।
तपाईँको आफ्नो भाग चाहिँ एउटा प्रसाद लिनुहोस्, लड्डु लिनुहोस्, कुनै
तपाईँ लिनु न।
तपाईँले माला दिनु न।
सबै घाँटी।
बजाऊ, बजाएको भएन।
उता अरू काम गर्नु पर्यो अरे, लौ त उता अन्य काम छ अरे।
के गर्नु भाइ, कहाँ छिरेको?
नानी बस्छ, बच्चालाई
क्रिस त्यहाँबाटै बनाउँछु म।
यस्तो कडा।
साइन्डोन।
लड्डु अरे, ल बाबुलाई लड्डु अरे।
भाइ
यहाँ बनाऊ, यहाँ।
बाबुले पनि लड्डु हो।
मिस गरिसकेको छ के?
प्रसाद लिएर।
बस्नुहोस् बुवा।
कसले बनाएको यो?
लामो फोटो लामो फोटो
लामो कुनै छोटो?
खाने।
जान्छु।
टिका लगाइदिनु पर्यो, टिका छैन।
टिका होइन, टिका बिहान लगाएको, अघि लगाएको अरे, अनि त्यही भएर मात्रै गर्नु भने मलाई। लड्डु अहिले हुँदैन, लड्डु अहिले त
के गरेर खाएको? छोटो दुईवटा मिलाएर सोध्थ्यो।
आज यो दाइको बर्थडे पनि खान जानुपर्ने।
ल बाँकी
केक नलिजानु अनि त्यति गयो भने त बर्थडे
लु लु लु, कसको पालो?
अनि खानु जाने त के लिएर जाने हो त? लिएर जानु पर्यो केक लानु पर्यो बर्थडे। बिहानै गरिसक्यो, खाइसक्यो, के गर्ने?
ए, म त बिर्सिएछु है।
लु लु, छिटो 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 लाइनमा बस्नु। यो माला लाउने।
लड्डु चाहिँ फुटेछ, के गर्नु र?
फुट्ने चिज हो नि। प्रसाद दिनु। सबैले रात दुख्यो आज, धेरै घुम्यो।
Happy birthday.
Thank you काका। के लाउनु भएको काका?
मलाई लाग्ने मान्छे पनि छैन यहाँ, अचम्मै बुढो पऱ्यो नि त।
माथिबाट चढ्नु पर्छ।
ए, माथिबाट चढ्नु भएको।
भिडियो गरिदिनु अरे, त्यही भएर।
लु काका, हाम्रो पनि सौभाग्य आज।
ल ल,
अमेरिकाको काका।
अमेरिका नभने, नेपाली हो म। यसले त मेरो नाम नबिगार्दै भने। टिका खै ल्याइदिएन। अघि लगाएको अरे। ल, मेरो हातको टिका लाउनु।
आइहाल्यो आइहाल्यो, पालो पालो पालो। कुनै लामो कुनै छोटो।
टिकी लायो, ल टिकी लायो।
आउने उयो बसाउ, उसले बसाउ।
लु लु लु, आऊ आऊ। यहाँ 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 हेर न।
सैनिकलाई पठाइदेऊ भन्नु।
दादा हो।
ए हो, बेसी भिडियो गरेकै हो।
उसले भिडियो गरेर काटेर।
सिँगै चाहिने।
नमस्ते, म ज्ञानेन्द्र श्रेष्ठ, म यहीँ धरान १४ विजयपुरकै बासिन्दा। अब यो गणेश भीमसेन मन्दिर चाहिँ अब यसको गजुरमा जुन कुरा कुदिएको छ त्यस हिसाबले चाहिँ यो करिबन 2 वर्षपछि चाहिँ 200 वर्ष पुग्छ। धरान नगरपालिकाले आफ्नो रजत जयन्ती 100 वर्षमा मनाउँदाखेरि यो मन्दिर चाहिँ झन्डै झन्डै त्योभन्दा धेरै अगाडिको चाहिँ इतिहास बोकेको छ। हामी यो मन्दिरको आधारमा यो मन्दिरलाई केन्द्रबिन्दुमा राखेर चाहिँ वर्षको 2 पटक गुठी पूजा गर्छौँ। एउटा गुठी पूजा चाहिँ यो गणेश चौथीमा हामी सम्पन्न गर्छौँ भने अर्को गुठी पूजा चाहिँ यमरी पूर्णे, यो मङ्सिर ताका हुन्छ हैन, यमरी पूर्णे र गुठी पूजा। अब यो हाम्रो परापूर्वकालदेखि चलिआएको प्रचलन हो। यहाँ चाहिँ हाम्रो अब सम्पूर्ण पितृहरूले पुर्खाहरूले चाहिँ चलिआएको परम्परालाई अहिलेसम्म धानिरहेको छौँ हैन। यसै क्रममा विजयपुरको चारवटा विनायकहरूको पनि कुराहरू बिहानदेखि आइरहेको छ हैन।
हजुर
एउटा रिद्धि सिद्धि गणेश भनेर पिण्डेश्वर परिसर मन्दिर परिसरमा चाहिँ अवस्थित हुनुहुन्छ। अर्को गणेश चोकमा चाहिँ अवस्थित धरान 14 भित्रको यो चारवटा विनायकको कुरा आउँदैछ।
हजुर
एउटा चाहिँ गादी गणेशको कुरा आइरहेको छ।
हजुर। यो चारवटा मध्येमा चाहिँ अब मेन प्राथमिकता अब मान्छेले चाहिँ कसलाई भन्दा ठिक हुन्छ?
मैले आफ्नो व्यक्तिगत तौरमा अब यसमा चाहिँ शिलालेखहरूमा उल्लेख गरे अनुसार चाहिँ 1880 होइन 1749 भन्ने चाहिँ यहाँ उल्लेख छ। त्यो कुरा मैले बारम्बार मतलब प्रकाश पारिरहेको छु। तर मेरो बुझाइमा चाहिँ गादी गणेश चाहिँ जुन अलिकति माथि छ त्यहाँ पनि हामीहरूले आज पूजा आजा गऱ्यौँ। वडा कार्यालयको चाहिँ पूर्ण सहयोग र सहभागितामा त्यो मन्दिर चाहिँ झन्डै झन्डै सेन राजाहरूको पालामा गादी बैठक, यहाँको सेन राजाहरूले चाहिँ जुन बैठकहरू गर्ने, राज्यको चाहिँ सम्पूर्ण कुराहरू गर्नको लागि जुन बैठक सजाउनुहुन्थ्यो त्यो चाहिँ गादी गणेश हो र त्यहाँ छेउमा गणेशको मूर्ति। र मैले सुन्नमा आएको चाहिँ के भन्दाखेरि धनकुटाको निशान भगवती मन्दिरको पूजाभन्दा अगाडि र दन्तकाली मन्दिर जसको पुरानो नाम चाहिँ कालिका भगवती हो, त्यो मन्दिरको पूजा गर्नुभन्दा अगाडि गादी गणेशको पूजा चाहिँ हुन्थ्यो हैन। तर अब विभिन्न कालखण्डमा कुन मन्दिर कहाँ के कसरी भन्ने चाहिँ यो छुट्दै गयो भनौँ न अब। र यो गणेश भीमसेन मन्दिरको चाहिँ इतिहास 200 वर्ष पुरानो र यहाँ चाहिँ एउटा गुठी थियो। नेवार समुदायले नेवार समुदायको बाहुल्यता भएको यो विजयपुर बजारमा चाहिँ यहाँ 100 वर्ष 1932 विक्रम सम्वत 1932 देखि चाहिँ यहाँ गुठी भनेको चाहिँ वास्तवमा अहिलेको नयाँ समयको चाहिँ सहकारी कोअपरेटिभ।
अनि जस्तै अब यो चोकेमा छ होइन, जस्तै अरू ठाउँ जस्तै मन्दिरहरू यहाँ विजयपुरमा धेरै छ, यो ठाउँको यो मन्दिरहरू चाहिँ अलिक पिछडिएको जस्तो देखिन्छ क्या, त्यसमा चाहिँ के भन्नुहुन्छ?
पछि यो मन्दिरको चाहिँ वास्तवमा उजागर नहुनु, यसले चाहिँ आफ्नो एउटा के भन्दा चाहे जति प्रकाश नपार्नुमा चाहिँ अब हाम्रो चेतनाको स्तर होइन, हामी नयाँ नयाँ कुरा मात्रै खोज्दै गयौँ, पुरानो कहाँबाट हामी उत्पत्ति भएको थियौँ, हामी कहाँबाट चाहिँ सुरुवात गरेको थियौँ, त्यो कुरा चाहिँ हामीहरूले बिर्स्यौँ। त्यो हिसाबले पनि हामीहरू चाहिँ पछाडि पर्दै गयौँ। अब यहाँ बुढा सुब्बा, दन्तकाली, पिण्डेश्वर, पञ्चकन्यालाई मात्रै फोकस हुँदै गयो। तर मेरो व्यक्तिगत अनुसन्धान रिसर्चमा त्यो बन्द गरिदेऊ न, अनुसन्धानमा चाहिँ यहाँ 19वटा मन्दिर त मैले नै यो छेउछाउ नै लिपिबद्ध गरेर लेखेको थिएँ होइन।
हजुर
र कुनै म विद्यालय तहमा अध्ययन गर्दाखेरि एउटा प्रश्न आउँथ्यो, मन्दिरै मन्दिरको सहर भनेर कुन सहरलाई जानिन्छ भनेर हाजिरी जवाफमा कैयौँ पटक हामीहरूलाई सोधिएको थियो।
हजुर
त्यति बेला हामी काठमाडौँ भन्थ्यौँ।
हजुर
मैले विजयपुरलाई चाहिँ आफ्नै हिसाबले चाहिँ एउटा मन्दिरै मन्दिरको गाउँ भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि त्यो चाहिँ नेपाल अधिराज्यमा विजयपुर, किनभने यति सानो क्षेत्रफल भएको ठाउँमा यतिका मन्दिरहरू हुनु भनेको त्यो आफैमा एउटा चाहिँ गजबको एउटा संयोग भनौँ या के भनौँ होइन, यो देखिएको थियो।
हजुर हजुर प्राउड जस्तै भनौँ न, गर्वको कुरा।
र यहाँ 19वटा त मैले ज्ञात, अब कति त्यसमा चाहिँ मानव निर्मित छ, कैयौँ सनातनदेखि चलिआएको छ होइन, यो अनुसन्धानकै विषय छ। तर ढिलो चाँडो जे भए पनि वडा कार्यालयले पनि यो महसुस गर्नुभयो कि वास्तवमा यहाँको मन्दिर अन्य मन्दिरहरूलाई पनि हाइलाइट गऱ्यौँ भने त्यो चाहिँ धेरै राम्रो हुने रहेछ। र वडा कार्यालयले गएको वैशाखमा चाहिँ अक्षय तृतीयाको दिन यहाँ बालम्बा मन्दिरको, बालकुमारी मन्दिरको शिवको चाहिँ श्रीमती शिवको विवाह हुने दिन चाहिँ पिण्डेश्वरबाट यहाँसम्म चाहिँ एउटा बरियात, एउटा जन्ती आएर चाहिँ यहाँ एउटा कार्यक्रम सम्पन्न भयो। त्यो पनि एउटा राम्रो पक्ष हो होइन। ल,
यति नै भन्न चाहनुहुन्छ। हस्, धन्यवाद है त समयको लागि।
हस्, धन्यवाद।
हजुरलाई नमस्कार छ।
हजुरलाई नमस्कार। मेरो पनि
हजुर यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ है?
हजुर, म यहीँको स्थानीय नै हो। मेरो जन्म चाहिँ खोटाङ दिक्तेल बजार हो।
हजुर, अब जस्तै यो धरान 14मा त अब यहाँ विभिन्न मन्दिरहरू छन्, विभिन्न छन्, मान्छे पर्यटकहरू आउँदा पनि होइन, अब बुढा सुब्बा दन्तकाली पञ्चकन्या भनेर आउँछन्। यो मन्दिरहरूमा अझै यहाँ त धेरै मन्दिरहरू छ नि, यो बारेमा अलिक भिन्न भित्र अलिक लुकेको जस्तो भइरहेछ क्या मन्दिरहरू, त्यसको बारेमा के भन्न चाहनुहुन्छ हजुर?
ए धन्यवाद, यहाँले एकदमै राम्रो कुरो उठाउनुभयो। यो नेपालको पूर्वी भेगमा रहेको धार्मिक पर्यटन क्षेत्र विजयपुर चाहिँ तपाईँको पर्यटकीय स्थलले सुपरित छ। यो ऐतिहासिकताका आधारमा पनि तपाईँका यहाँ धेरै प्राचीन वस्तुहरू भेट्न सकिन्छ। अब प्राचीनताको कुरो गर्नुहुन्छ भने यो 1884 मा स्थापना भएको मन्दिरकै प्राङ्गणमा छु म। मैले हिजो अस्ति उठान गरेको पनि हो। प्राचीन पुरातात्विक ऐतिहासिक हामी भनेर भन्छौँ। प्राचीनता यसै हुँदै हो विजयपुर। ऐतिहासिकता पनि विभिन्न मठ मन्दिरहरूले तपाईँको यो देखाउँछ, झल्काउँछ। संस्कार संस्कृति विभिन्न जात जातिको बसोबासले पनि ऐतिहासिकता झल्काउँछ। र विजयपुरको प्राचीनतम समयको कुरो गर्ने हो भने चाहिँ यो मन्दिरको गजुरमा तपाईँको लेखिएको छ माथि 1884। यहाँ घन्टी यहाँ ठ्याक्कै अगाडि छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। गणेश भीमसेन मन्दिर भनेको चाहिँ तपाईँको प्राचीन विजयपुरको लागि सुरक्षाको लागि चाहिँ तपाईँको गणेशको स्थापना गर्ने, गणेश भीमसेनको चाहिँ तपाईँको पूजा गर्ने, के अरे गणेश चतुर्थीको दिन भनेर प्राचीन कालदेखि नै राजा महाराजाहरूले तपाईँको स्थापना गरेका मन्दिरहरू हुन्। ती मन्दिरहरूमा तपाईँको सबैभन्दा प्राचीन मन्दिरमा गणेशको मन्दिर मान्ने र भीमसेन गणेशको मन्दिर मान्ने हो भने चाहिँ ठ्याक्कै यहीँ हामी उपस्थित भएका छौँ। हामीले चाहिँ तपाईँको त्यत्तिकै बोलेर हुँदैन, प्रमाणहरू चाहिन्छन्। पथिक कवि लक्ष्मीप्रसाद आचार्यको देशको माटो देशको ढुङ्गा भाग 2 हेर्नुहोस् र अर्को तपाईँको ज्ञानमणि नेपालको नेपाल निरुक्त भन्ने, जहाँ चाहिँ तपाईँको पूर्वाञ्चलभरिको सबै मठ मन्दिरदेखि लिएर तपाईँको धार्मिक ऐतिहासिक सांस्कृतिक गढीहरूको सम्पूर्ण कुराहरूको इतिहास चाहिँ व्याख्या गरिएको छ। तिनै किताबहरू चाहिँ अध्ययन गर्दा विजयपुर प्राचीन तपाईँको धरान जन्मिनुभन्दा पहिले नै विजयपुर बजार जन्मेको र विजयपुरमै चाहिँ किन मठ मन्दिर भए त धरानमा भन्ने प्रश्न पनि उठ्ला। यहाँ चाहिँ तपाईँको प्राचीन ऐतिहासिक तीर्थस्थल सँगसँगै यो प्राचीन राजधानी पनि हो क्या।
अन्तिममा अब यो भिडियो हेर्ने दर्शक महानुभावहरू, पर्यटकज्यूहरूलाई अब के भन्न चाहन्छ, धरानमा आउँदाखेरि यो 14मा आउँदाखेरि यति 3वटा मन्दिर मात्रै जति चर्चित छन् नि, त्यतिमा मात्र पूजा गर्न आउनेहरू दर्शकहरूलाई, भक्तजनहरूलाई के भन्न चाहन्छ?
अब यस्तो छ, सबै भक्तजनहरूले सबै कुरो जान्नुपर्छ भन्ने चाहिँ तपाईँको धारणा मेरो पनि छ। हिन्दू धर्ममा चाहिँ सबैभन्दा प्रथम पूजा चाहिँ गणेशको गरेपछि मात्रै अन्य पूजा गर्नु भनेको छ होइन। गणेशको पूजा गर्दा चाहिँ अब ठुल्ठुला मन्दिर नाम चलेका मन्दिर तपाईँको राखिएको छ। पिण्डेश्वरमा गणेशकै मन्दिर छ छेउमा होइन, यहीँ हाम्रो गणेश भीमसेन भयो। अब दन्तकालीमा पनि मसिना मसिना हरेक मन्दिरहरूमा गणेशको मूर्ति स्थापना गरेर प्रथम पूजा गर्नु भन्ने हुन्छ। त्यसै मात्रै गणेशकै मात्रै पूजा गर्छु भनेर आयो भने चाहिँ तपाईँको यी गणेश मन्दिर, गणेश भीमसेन मन्दिरमा आउने अनि अलिकति बुझेर पूजा गर्दा फल पनि प्राप्त हुने। धार्मिक पर्यटन क्षेत्रको हिसाबले विजयपुरमा चाहिँ तपाईँको ऐतिहासिकताका आधारमा, धार्मिक पर्यटन क्षेत्रका आधारमा चाहिँ विजयपुर नै हो। दन्तकाली, बुढासुब्बा, पञ्चकन्या, तपाईँको गादी गणेश, भीमसेन गणेश, बालम्बा लगायत तपाईँका यहाँ चाहिँ करिबन करिबन 26-28 वटा मन्दिरहरू छन्। ती मन्दिरहरूको चाहिँ समुच्च विकासका लागि चाहिँ सरकारको पनि ध्यान पुग्नुपर्छ होइन। अब पर्यटकहरू आउँदाखेरि सिधै बुढासुब्बा मन्दिर जाने, सिधै दन्तकाली जाने, सिधै पिण्डेश्वर पञ्चकन्या जाने। बिचमा चाहिँ बाटामा मन्दिरहरू छन्, तपाईँको गणेश भयो, भीमसेन भयो, बालम्बा भयो, गादी गणेश भयो होइन। यी खोज अनुसन्धान गर्ने पर्यटकले चाहिँ आएर हेरेर यसो बुझेर जानुहुन्छ। अब पूजा गर्ने मन्दिरहरू त सिधै बुढासुब्बा भन्नु, दन्तकाली भन्नु, पञ्चकन्या भन्नु, त्यही जानुहुन्छ। तर अनुसन्धान गर्ने, खोज्ने, तपाईँको साँच्चै पर्यटनमा के के छन् भन्ने अन्यत्र जिल्लाबाट आउने चाहिँ तपाईँको महानुभावहरूले चाहिँ यो हेरेको, देखेको, बुझेको, खोजेको पनि तपाईँको देखिन्छ, सोधेको। र मेन कुरो स्थानीय हामी जुन वडावासी छौँ, यहाँका स्थानीय वडावासीको चाहिँ तपाईँको चासो हुन जरुरी छ क्या। हामी चाहिँ तपाईँ एकदमै ठुलो ठाउँमा बसेका छौँ क्या। धार्मिक यो त ऐतिहासिकताका आधारमा पनि ठुलो भयो, पहिलेको तपाईँको चाहिँ यो राजधानी त्यसै ठुलो भयो, धार्मिक पर्यटन क्षेत्र त्यसै ठुलो भयो, धरानको पनि फेरि सबैले चाहिँ शिर भन्छन् क्या 14 नम्बर वडा चाहिँ। त्यसो भएको कारणले यहाँको सर्वाङ्गीण विकासका लागि चाहिँ सरकारको, स्थानीय सरकारको, प्रदेश सरकारको, सङ्घीय सरकारको र स्थानीयवासीहरूको साझा अवधारणा बनाएर एउटा ठोस विकास गर्नुपर्छ भन्ने मैले राख्न चाहन्छु र यसै गरिदिनु हुन पनि सबैलाई अनुरोध गर्दछु। हस्, धन्यवाद।
सरलाई नमस्कार छ।
हजुर नमस्कार।
हजुरको नामबाटै परिचय गर्नु।
मेरो नाम राजेन्द्र शर्मा, म यहीँको स्थानीय हो।
हजुर यहीँको स्थानीय बासिन्दा। जस्तै तपाईँलाई अहिले मैले सबैलाई एउटै क्वेसन गरिरहेको थिएँ, अब म पनि यही 14को बासिन्दा हो होइन।
हजुर
यहाँ पर्यटकहरू आउनुहुन्छ नि जति पर्यटकहरूलाई यति कुरा थाहा छ, मान्छे 14मा बुढासुब्बा, दन्तकाली, पञ्चकन्या मन्दिर मात्र छ भन्ने लाग्छ क्या धेरैलाई।
हजुर हजुर।
मन्दिरहरू देख्नुहुन्छ तर पनि यो मन्दिरहरूमा छिर्नुहुन्न क्या त्यति साह्रो। कोही कोही छिर्नुहुन्छ, अब यति धरानमा मान्छे, बाहिरको मान्छे छिर्नुहुन्न क्या त्यति साह्रो। यो अब कि प्रचार नपुगेर हो कि यो बारेमा जानकारी अरू मान्छेसम्म नपुगेर हो कि, तपाईँलाई यो विचारमा के लाग्छ?
अब यो स्थानीय मन्दिरहरू भन्छौँ हामी, यसलाई स्थानीय मन्दिर भन्छौँ। जहाँ जहाँ जुन जुन जातका, जुन जुन सम्प्रदायका मानिसहरू बस्नुहुन्छ, उहाँहरूले आफ्नो पूज्य भगवानको इष्टदेवको मन्दिरहरू खडा गर्नुहुन्छ। र यो इष्टदेवको मन्दिरको रूपमा जस्तै नेवार सम्प्रदाय बसेको ठाउँमा भीमसेनको मन्दिर हुन्छ, त्यो अनिवार्य छ। देवीको मन्दिर हुन्छ, त्यो अनिवार्य छ, होइन? त्यसै गरी यो भीमसेन गणेश भन्ने जुन मन्दिर छ, यहाँ भीमसेन पनि गणेश पनि दुवैको मन्दिर भएको यो एउटा सम्पन्न मन्दिर हो। तर जुन मन्दिरको अगाडि अहिले हामी छौँ, यी मन्दिरहरू ओझेलमा पर्नुको पछाडि के हो भने राष्ट्रिय स्तरबाट प्रचार हुने हुन्छ नि। पाठ्य सामग्रीमा पनि दन्तकाली, बुढासुब्बा, पिण्डेश्वर, पञ्चकन्या पाठ्य सामग्रीमा लेखिएर आयो। अब यहाँका अरू साना मन्दिरहरू लेखिएन। त्यसरी पाठ्य सामग्रीमा नलेखिएका मन्दिरहरू प्रचार भएनन्। प्रचार नभएपछि पत्रकारहरूको आँखामा पनि परेनन् र पर्यटकको आँखामा पनि परेनन्। आखिरमा पर्यटन भनेको के हो त भन्दा अलिकति धार्मिक पर्यटन भनेको धार्मिक आस्था हो, त्योभन्दा बढी पर्यटन भनेको कथा बेच्ने कुरा हो, सेलिङ अफ स्टोरी, होइन? तपाईँको स्टोरी पहिला बेच्नुभयो भने अनि बल्ल मान्छे त्यहाँ पुग्छ र अनि बल्ल पर्यटन बन्छ। त्यसैले यी साना मन्दिरहरू अथवा स्थानीय मन्दिरहरू चाहिँ ओझेलमा पर्नुको पछाडि कारण चाहिँ त्यही हो।
जति पनि अहिले यो भक्तजनहरू यहाँ आउनुहुन्न नि, अब कति मान्छेलाई थाहा नै छैन, उहाँहरूको लागि चाहिँ के भन्नु?
हामी त के भन्छौँ भने जस्तै विजयपुरमा चारवटा गणेश मन्दिर छन्, जो चारवटा गणेश मन्दिर अहिलेसम्म ओझेलमा थिए। हामीले धेरै वर्षको प्रयत्न पछाडि आजदेखि सुरु गऱ्यौँ गणेश चतुर्थीदेखि चारवटा विनायकको, एउटा साक्षी गणेश, एउटा रिद्धि सिद्धि गणेश, एउटा भीमसेन गणेश र एउटा गादी गणेश। गादी गणेशको कथा त अझ त्योभन्दा लामो छ। यहाँका शासकहरू जो सेनवंशी शासकहरूले शासन गर्थे यो विजयपुरमा, त्यो सेनवंशी शासकहरूको गादी गणेश पूजा नगरिकन अरू कुनै मन्दिरमा पूजै हुँदैन थियो। यो गादी गणेशको त्यति ऐतिहासिकता छ। यहाँ पूजा सुरु भएपछि मात्रै पिण्डेश्वरको पूजा हुने, यहाँ सुरु गरेर मात्रै दन्तकालीको पूजा हुने, यहाँ सुरु गरेर मात्रै अरू मन्दिरहरूको पूजा सुरु हुने, त्यति ऐतिहासिक मन्दिर छ। तर त्यसको प्रचार हुन नसकेर त्यो ओझेलमा परेको छ। त्यसैले गर्दा सबभन्दा पहिलो कुरा चाहिँ के हुँदो रहेछ भने अलिकति स्थानीय, अहिले त स्थानीय पाठ्यक्रम पनि बन्ने कुरा छ, त्यो स्थानीय पाठ्यक्रममा पनि केही कुरा सामेल गर्नुपर्ने रहेछ। अनि त्यसले चाहिँ तपाईँलाई के गर्ने रहेछ भने अनि बल्ल त्यसको कथा स्टोरीहरू बन्ने रहेछन्, त्यो स्टोरी बनेका स्टोरीहरू बल्ल बिक्री हुने रहेछन्, अनि मात्रै पर्यटन हुने रहेछ। धर्ममा मैले अघि पनि भने रीतिरिवाजका आधारमा, सम्प्रदायका आधारमा, जातिका आधारमा फरक फरक हुन्छन्, तर स्टोरी सेलिङले पर्यटन बन्छ। त्यो पर्यटन नबन्नुको कारण त्यही हो।
हस् त, धन्यवाद है।
हस्, धन्यवाद, धन्यवाद, thank you.